पञ्चमीको यो दिन
शिव कति सुहायो खाएर सताएको कति सुहायो, कति सुहायो शिव कति सुहायो, खाएर सताएको कति सुहायो, कति सुहायो शिव कति सुहायो, खाएर सताएको कति सुहायो।
भजनमा नाचिरहनु भएको छ हाम्रा दिदीबहिनीहरू। तीज पञ्चमी 2081 लाई भव्य रूपले मनाइरहनु भएको छ। हामी पक्कै पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि कार्यक्रमको उद्देश्य सबै महिला दिदीबहिनीहरूलाई तीज पञ्चमीलाई भव्य रूपले मनाउनको लागि हामी यो कार्यक्रम छौँ र 2081 को तीज पञ्चमी कार्यक्रमलाई पनि हामी अत्यन्तै हर्ष उल्लासका साथ हामी विदाई गर्दैछौँ।
ओहो
हामीसँग करिब
ए
1.25 घन्टा बाँकी छ। कोही छुट्नु होला दिदीबहिनी एवं दाजुभाइहरू, कति पनि नछुट्नु होला, हाम्रो विनम्र अनुरोध छ। सबै आएर छमछमी नाच्नु होला। एकपटक नाचिसक्नु भएको छ भने फेरि फेरि पनि आएर नाचिदिनु होला।
कति सुहायो,
नमरेपछि कालले साथे अर्को साल 2082 को तीज पञ्चमीमा मात्र हामी भेट हुनेछौँ।
सुहायो।
त्यसकारण सबै दिदीबहिनी दाजुभाइहरूलाई छमछमी नाच्नको लागि हार्दिक भन्न चाहन्छौँ।
ए कति सुहायो शिव कति सुहायो, 7 वर्ष कि कुमारको कति सुहायो, कति सुहायो शिव कति सुहायो, 7 वर्ष कि कुमार।
पक्कै पनि हाम्रो कार्यक्रममा हाम्रा कलाकारहरू सन्दीप बुढा, हाम्रो मोती केसी, हाम्रो आदरणीय दाई, हाम्रो पूर्ण पुन आदरणीय व्यक्तित्व लगायतका थुप्रै टिमहरू हाम्रो कार्यक्रममा सहभागी भएर आफ्नो सहयोग गर्नुभएको छ, आफ्नो कला प्रस्तुत गर्नुभएको छ, यो शोभा बढाइदिनु भएको छ।
ए कति सुहायो शिव कति सुहायो, पार्वतीमा सौताल्याको कति सुहायो, कति सुहायो शिव कति सुहायो, पार्वतीमा सौताल्याको कति सुहायो।
उहाँहरूप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद हाम्रा पाहुनाहरूलाई बजाएर धेरै रूपले सहयोग गर्नुभएको छ।
कम्मर कम्मर शाबास। मेरी माया नानालाई आरेछिन् कति राम्री, चिटिक्क भरेछिन् लाउरे सिपाही। मामा लाउँदिन तोरे जानेलाई, मामा लाउँदिन तोरे जाने।
घन्टा बाँकी छ। कलाकार मित्रहरूले गाइरहनु भएको छ, वाद्यवादकले बजाइरहनु भएको छ।
चल बस हो कम्मर
अब हामीसँग जम्मा 1 घन्टा मात्रै टाइम छ। यसै गरी नाच्ने फेरि अर्को साल हो। यदि नाच्न इच्छुक हुनुहुन्छ भने आउनुहोस् मञ्चमा, नाच्नुहोस्, आफ्नो रोजगार पुरा गर्नुहोस्।
भएन भएन कम्मर भएन।
अब फेरि नाच्ने अर्को वर्ष हो। हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा तिज र पञ्चमीलाई बिदाई गर्ने अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
यो परे पर्ला के चोला के चोला